आफूलाई 60 लाख दलितको आवाज उठाउने प्रमुख अभियन्ता दावी गर्दै आएका खगेन्द्र सुनारको राजनीतिक यात्राले पछिल्लो समय नयाँ मोड लिएको छ। दर्शकबिन, 2077 जेठ 10 गते रुकुम पश्चिमको सोती घटनामा नवराज विकसहित 6 युवाको सामूहिक हत्यापछि न्यायको माग गर्दै सङ्घर्ष थालेका सुनुवार त्यसपछि चर्चामा आएका हुन्। गत मङ्सिर 8 गते गठन गरेको हाम्रो नेपाल पार्टीलाई स्थापनाको 1.5 महिनामै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा विलय गराएका छन्। हिजो बसेको रासोपा केन्द्रीय समिति बैठकले सुनुवारलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। सुनुवारले पार्टी विलय गराएपछि अन्य दलित अभियन्ताहरूले भने असन्तुष्टि जनाएका छन्। जगत विश्वकर्माले सुनारले व्यक्तिगत राजनीतिक महत्वाकांक्षाका कारण पार्टी विलय गराएको बताए। मन्त्री बन्ने लक्ष्यमा उनले दलित आन्दोलनको गरिमा घटाए विश्वकर्माको आरोप छ। उनको अनुसार खगेन्द्र गत कार्तिकको पहिलो साता प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा मन्त्री बन्ने चर्चामा समेत आए, तर उनी विरुद्ध विभिन्न जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको विषय सार्वजनिक भएपछि अन्तरिम समयमा मन्त्री बन्नबाट रोकिएका हुन्। उनको लक्ष्य सांसद र मन्त्री बन्ने नै देखिन्छ, विश्वकर्माले भने। दलित अभियन्ता रूपा सुनारले पनि खगेन्द्रको अचानक रासोपा प्रवेशप्रति आश्चर्य व्यक्त गरेकी छिन्। उनले खगेन्द्रको विगतको राजनीतिक उतारचढाव स्मरण गर्दै निर्वाचन आयोगमा दल दर्ता गरेपछि कुलमान घिसिङसँग जोडिएको उज्यालो नेपाल पार्टीको चुनाव चिन्हबाट निर्वाचन लड्ने निर्णय गरे, तर एक सातामै त्यसबाट पछि हटेको उनको भनाइ छ। अहिले घिसिङबाट टाढिँदै बालेन शाहसँग नजिकको सन्दर्भलाई पनि उनले औल्याएकी छन्। खगेन्द्रको एकपछि अर्को दलसँग फेरिएको राजनीतिक सम्बन्धप्रति चिन्ता व्यक्त गर्दै रूपा सुनुवारले दलित अभियन्ताहरूलाई समेत सचेत रहन आग्रह गरेकी छन्। सही विचारको जगमा उभिएर गरिने कठिन सङ्घर्षहरू बाहेक जात व्यवस्थामा हलचल आउँदैन, उनले भनिन्। पपुलिस्ट हल्लाको पछि लाग्दा गन्तव्य अझ टाढा पुग्छ, त्यसैले सही सिद्धान्त पक्रदै नेतृत्व लिएर नयाँ व्यवस्था निर्माणतर्फ अघि बढ्नुपर्छ। विगतमा खगेन्द्रलाई समर्थन गर्दै आएका अन्य दलित अभियन्ताहरू पनि अहिले असन्तुष्ट देखिएका छन्। अभियन्ता सुषमा विकले खगेन्द्रलाई नेता मानेकोमा पछुतो लागेको बताइन्। यति छिटो विचार बदल्न सक्ने व्यक्ति मेरो नेता हुन सक्दैन, उनले भनिन्। विगतको समर्थनप्रति पश्चाताप भइरहेको छ। खगेन्द्र सुनारको पछिल्लो राजनीतिक कदमले दलित आन्दोलनभित्रै नयाँ बहस र विभाजनको अवस्था सिर्जना गरेको बताइन्छ।